दर्शकबिन, इटहरी निवासी 31 वर्षीय दीपा राई, जसले आफ्नो 15 महिनाको बच्चा बोकेर पित्त थैलीमा रहेको पत्थरीको अपरेसन गर्नको निम्ति विजयपुर हस्पिटलमा आउनु भएको थियो र विजयपुर हस्पिटलका डाक्टरले यसमा लापरवाही गरेर उनको मृत्यु भयो भनेर यति बेला आफ्ना आफन्तहरूले दोस्रो दिन पनि आन्दोलनको कार्यक्रम अर्थात् विजयपुर हस्पिटलमाथि दबाब दिनको निम्ति यो भिड यति बेला यहाँ रहेको छ र डाक्टरलाई कारबाहीको माग समेत गरिएको छ। केही मानिसहरूको तर्क यो पनि रहेको छ कि मन्दिरमा पूजा भए जस्तै मानिसको जन्म र मृत्यु अस्पतालमा हुनु ठुलो कुरो होइन, तर जो समस्यामा परेको छ उनीहरूलाई मात्र यसको पीडा थाहा हुन्छ भनेर मृतकका आफ्ना आफन्तहरूले पनि भन्ने गर्नुहुन्छ। 31 वर्षीय दीपा राई, जसको पित्त थैलीमा रहेको पत्थरीको अपरेसन गर्ने क्रममा विजयपुर हस्पिटलले लापरवाही गर्दा उनको मृत्यु भयो भनेर आफ्ना आफन्तले आज दोस्रो दिन पनि दबाब दिने कार्यक्रमलाई जारी राख्नु भएको छ। पीडित जो हो उसले न्याय पाउनै पर्छ। यदि विजयपुर हस्पिटलको डाक्टरको लापरवाहीको कारणले गर्दा दीपा राईको मृत्यु भएको हो भने उनका परिवारले न्याय पाउनै पर्छ। र हामी यो पनि भन्न चुक्दैनौँ कि यदि डाक्टरको लापरवाही होइन भने डाक्टरमाथि पनि न्याय हुनुपर्छ। हामी निष्पक्ष पत्रकारिताको वकालत गर्छौँ। विजयपुर हस्पिटलले मान्छे मार्छ, कहिलेकाहीँ वर्षै पछि मान्छे मार्छ र पैसाको चलखेलमा मिलाउँछ भन्ने मानिसहरू पनि पाइन्छ। धरानको विजयपुर हस्पिटलमा आफ्नो 15 महिने बच्चालाई बोकेर गएकी 31 वर्षीय दीपा राईको मृत्यु कसरी भयो? के डाक्टरको लापरवाही नै भएको हो? के हस्पिटलले लापरवाही गरेकै हो?
अनि झन् हामी त आत्तियौँ, किन यसरी भनिराख्नु भएको छ, नभए सधैँ त अब त्यसरी नै उपचार गर्नु जाँदा त डक्टरले त्यसरी भन्नुहुन्थेन। अनि त्यसरी भनेपछि डक्टर नि कता खोइ कता भाग्नुभयो, आउनु भएन। अनि एकछिनमा हामीलाई अब तपाईँहरूको बिरामी हुनुहुन्न भनेर भन्नुभयो।
के भन्छ इलाका प्रहरी कार्यालय धरान अनि के भन्छ विजयपुर हस्पिटल?
होइन, यो त होइन, यो सरासर गलत हो। तपाईँ एउटा व्यक्ति
तपाईँ झुटो बोल्दै हुनुहुन्छ, त्यसमा मिडियाले किन यस्तो कुरा लेख्छ?
चिकित्सकको हकमा कानुन बमोजिम मेडिकल काउन्सिलबाट थप अनुसन्धान हुने व्यवस्था छ र अहिले प्रारम्भिक अनुसन्धान चाहिँ हामीले यहाँबाट सुरु गरिसकेका छौँ।
होइन, यो नजर गली मतलब एउटा गलत तपाईँको चाहिँ हाम्रो संस्थामा तपाईँ।
पब्लिकलाई कसरी सुसूचित गर्नुहुन्छ? अवश्य सर, म तपाईँलाई न्युज 22 भएर प्रश्न सोधेको छैन है।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
दर्शकवृन्द, काठमाडौँमा दाजुको मृत्यु भएको एक घन्टा पनि नबित्दै धरानको विजयपुर हस्पिटलमा एकदमै स्वस्थकर तरिकाले पुगेको बहिनीको पनि मृत्यु भयो भन्ने समाचार यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ र बहिनीको मृत्यु विजयपुर हस्पिटलमा असाध्यै शङ्कास्पद तरिकाले भयो भनेर मृतकका आफन्तहरूले भनिराख्नु भएको छ। एक घन्टाभित्रमै दाजुको मृत्यु र एक घन्टाभित्रमै बहिनीको मृत्यु। दाजुको काठमाडौँमा मृत्यु भएको एक घन्टा नबित्दै धरानको विजयपुर हस्पिटलमा बहिनीको पनि मृत्यु भयो। यसअघि पनि विजयपुर हस्पिटलमा यस्ता शङ्कास्पद मृत्युको घटना भयो भन्ने किसिमका समाचारहरू बाहिरिएका हुन्। हामी यो घटनाप्रति असाध्यै दुःख व्यक्त गर्दछौँ, हामी असाध्यै दुःखी छौँ र यो घटना कसरी भयो भन्ने सन्दर्भमा जानकारी दिनको लागि हामीसँग यति बेला मृतकका श्रीमान हुनुहुन्छ। म उहाँसँग छोटो कुरा गर्ने प्रयत्न गर्नेछु र यसपछि हामी हस्पिटलको पनि जवाफ लिने प्रयत्न गर्नेछौँ। यो घटनाको विषयमा हामीलाई जानकारी दिनुहोस् न। यो चाहिँ तपाईँको श्रीमती कहिले विजयपुर हस्पिटलमा एडमिसन हुनुभएको थियो, एडमिट हुनुभएको थियो र यो घटना कहिले यस्तो भयो?
यो चाहिँ 4 गते आउनुभएको थियो, दिउँसो 4 गते होइन।
हजुर,
अनि उहाँले चाहिँ अब जस
विजयपुर हस्पिटलमा उहाँलाई के को उपचारार्थ लगिएको थियो?
उहाँलाई चाहिँ विजय हस्पिटल उपचारमा चाहिँ उहाँ चाहिँ किडनीमा होइन, अब तपाईँ पित्तामा पथरिया मतलब स्टोन।
पित्तको पथरीको उपचारको लागि विजयपुर हस्पिटल लानुभयो।
हजुर हजुर हजुर। अनि मैले त अब जुन अब मैले सोचेको चाहिँ एउटा साधारण हो भनेर मैले जुन सोचेको थिएँ, अनि साधारण नै हो भनौँ न। अब त्यो पित्त थैलीको अब अपरेसन अब भनेको एउटा साधारण नै हो भनेर मैले उहाँ मेरो परिवारले पनि मैले सोधेँ, अब म आउनुपर्छ कि पर्दैन भनेर जुन मैले अब सोधेँ, सोद्धाखेरि आउनु पर्दैन। अब उहाँ चाहिँ अब मेरो अब काम काकीहरू दिदीहरू हुनुहुन्छ, अब छोरीहरू हुनुहुन्छ, आउनु पर्दैन, अब त्यस्तो खास केही पनि अब गाह्रो हुँदैन, म एक्लै जान्छु भनेर उहाँ चाहिँ नानी लिएर आउनुभयो होइन। नानी लिएर आइसकेपछि उहाँले जुन अब यहाँको जुन अब प्रेसरहरू, सुगर प्रेसरहरू सबै अब चेक गर्दाखेरि उहाँ डाक्टरले चाहिँ भन्नुभयो अरे सबै ठिक छ, अपरेसन गर्दा हुन्छ भनेर उहाँले चाहिँ एडमिसन गर्नुभयो। अनि एडमिसन गरिसकेपछि लगभग तपाईँको एडमिसन गरेको कति बजे भन्दाखेरि त्यस्तै कति बजीतिर?
7 बजे एडमिट गरेको, तर अपरेसन सुरु भएन। तर 9 बजीदेखि मात्र सुरु भयो।
हजुर, अपरेसन तपाईँको 9 बजीदेखि सुरु भयो होइन? अपरेसन कति घन्टामा सकियो, के जानकारी आयो?
11:30 बजी चाहिँ सक्यो।
हजुर सर,
भनेपछि लगभग तपाईँको 2.5 घन्टामा अपरेसन सक्सेस भयो भनेर चाहिँ डक्टरले भन्नुभयो।
हजुर
त्यसपछि के भयो?
त्यसपछि अपरेसन गर्न पस्नुभयो होइन, 1 घन्टा अपरेसन गरेर निस्केको 1 घन्टामै उहाँको ब्लिडिङ एकदम धेरै हुँदैछ, किन हो, अरूको अपरेसन गर्दाखेरि यस्तो भएको थिएन, किन यस्तो भयो भनेर डक्टर अलिक आत्तिएको जस्तो गरेर भन्नुभयो क्या। त्यही भएर हामी पनि अलिक अब उहाँहरूले अब भइहाल्छ होला भनेर सोच्यौँ। अनि त्यसरी भएर फेरि भित्र पसिहाल्नुभयो। अनि त्यसको 1.5 घन्टापछि बाहिर निकाल्नुभयो, त्यो अपरेसन थिएटरदेखि बाहिर आइसियुमा। त्यसपछि ब्लिडिङ भएको भएकै भयो।
अपरेसनमा छिर्नुभन्दा पहिला जो बिरामी हुनुहुन्थ्यो, जसको यति बेला मृत्यु भएको छ, उहाँको पित्तको पथरी मात्र थियो, नर्मल अवस्था थियो, मजाले बोलिराख्नु भएको थियो।
बोलिराख्नु भएको थियो, अब उहाँले हाम्रो फिकर गरिराख्नु भएको थियो, नानी सुत्यो कि सुतेन, तपाईँहरूले खाना खानुभयो कि भएन, खानु, भोकै नबस्नु भन्नुहुँदै थियो। राम्रै हुनुहुन्थ्यो नि, अब आफै हिँडेर आएको मान्छे।
अपरेसन गरिसके पश्चात उहाँ बोल्नुभयो कि भएन?
बोल्नुभयो,
के भन्दै हुन्थ्यो उहाँले?
खानाहरू खाऊ, नानी सुत्यो कि सुतेन, रुँदैछ होला, नानीको त्यो केयर गर्नु भन्दै हुनुहुन्थ्यो।
अपरेसन भइसके पश्चात 11:30 बजेदेखि नै रक्तस्राव रोकिएन, रगत गएको गएकै भयो पित्तको अपरेसन गरेको ठाउँबाट।
जति हामीले ब्लडहरू पनि चढायौँ होइन, र पनि रोकिँदै रोकिएन। बिहान अपरेसन गर्ने बित्तिकै पनि त्यसरी भन्नुभयो, र पनि उहाँले
त्यसपछि डाक्टर साहबहरूलाई यो तपाईँले इन्फर्म गर्दा डाक्टर साहबहरूको भनाइ के थियो त्यहाँ?
आत्तिनु पर्दैन भनेर हामीलाई सम्झाएको सम्झाइ गर्नुहुँदै थियो।
त्यसपछि हामीले न्युजमा पढेअनुसार चाहिँ त्यहाँबाट डाक्टर साहबले तपाईँलाई चाहिँ बिपिकेएचएसमा लगेर आइसियुमा पनि भर्ना गराउनु भयो, आफ्नै गाडीमा राखेर भन्ने कुरा पनि आएको थियो, साँचो?
हो, साँच्चै हो, तर त्यो त्यतिखेरै चाहिँ होइन, भोलिपल्ट बेलुकाखेरि मात्र हो।
त्यो साँचो।
उहाँको मृत्यु चाहिँ कति घन्टापछि भयो?
24 घन्टा त नागेन नै होला।
24 घन्टा नागेन, रक्तस्राव भरे मृत्यु भयो। त्यसपछि डाक्टर साहबहरूले के भन्नुभयो?
क्याम्पमा लगेपछि त झन् हामीलाई सम्झाएको सम्झाएकै गर्नुहुँदै थियो, केही हुँदैन, अब तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू आत्तिनु भयो भने हामी पनि आत्तिन्छौँ भनेर उहाँलाई पहिलादेखि हेर्ने नै उहाँ के अरे गजेन्द्र प्रसाद दास भन्ने डक्टरले भनिरहनु भएको थियो हामीलाई। अनि झन् हामी त आत्तियौँ, किन यसरी भनिराख्नु भएको छ, नभए सधैँ त अब त्यसरी नै उपचार गर्नु जाँदा त डक्टरहरूले त्यसरी भन्नुहुन्थेन। अनि त्यसरी भनेपछि डक्टर नि कता खोइ कता भाग्नुभयो, आउनु भएन। अनि एकछिनमा हामीलाई अब तपाईँहरूको बिरामी हुनुहुन्न भनेर भन्नुभयो।
कस्तो अनौठो यो असाध्यै पीडादायी घटना, यो जसले सुन्नुहुन्छ सुन्नेलाई पनि पीडादायी यो आफ्नो घटनाको महसुस हुन्छ। किनभने दाईको मृत्यु काठमाडौँमा भएको 1 घन्टा पनि नबित्दै यता पनि यस्तो बहिनीको घटना घट्यो होइन। तपाईँहरूको भनाइ चाहिँ के छ भने यति बेला डक्टरकै लापरवाहीको कारणले गर्दा यो घटना घट्यो भन्ने तपाईँहरूको भनाइ छ होइन?
हजुर हजुर, एकदम सही हो।
अनि डाक्टर साहबहरूले यति बेला के भनिराख्नु भएको छ?
त्यसको लागि
त्यसपछि डक्टर भागेको भन्ने कुराहरू पनि बाहिर आएको छ विजयपुर हस्पिटलबाट।
हजुर हजुर, डाक्टर त्यो पछाडि निस्केर उहाँले के भन्नुभयो भने म अब जान्छु, म प्रे गर्छु, प्रे गरेर आउँछु, बस्दै गर्नु भनेर उसले आँसु पनि खसाउँदै जानुभयो। अब यस्तो काम पनि म गर्दिनँ भनेर उहाँ जानुभएको, त्यहाँदेखि उहाँसँग हाम्रो भेट भएन।
ए डाक्टर साहबले चाहिँ त्यहाँबाट निस्किने बेला म प्रे गर्छु बिरामीको लागि र अबदेखि म यस्तो अपरेसनै गर्दिनँ भन्नुभयो।
हजुर हजुर,
त्यही त, प्रोफेसन नै छोडिदिन्छु भन्नुभयो।
यस्तो काम म गर्दिनँ भनेर। हजुर, अनि
यो यस्तो काम भनेको चाहिँ के रहेछ उहाँको भनाइमा, उहाँले के भन्नु खोज्नुभयो होला?
खोइ अब मतलब गल्ती भयो भन्न खोज्यो कि के भयो भनेको कि।
खो त्यो चाहिँ हामीले स्पष्ट थाहा भएन होइन।
हजुर,
त्यसपछि तपाईँहरू कहाँ जानुभयो? अहिले लास कहाँ छ तपाईँको? विजयपुर हस्पिटलमै छ?
मर्चरीमै उहाँ क्याम्पमा।
मर्चरीमा बिपिकेएचएसमा छ।
हजुर
त्यसपछि तपाईँहरू अहिले इलाका प्रहरी कार्यालय धरानमा आउनु भएको छ। तपाईँले जाहेरी दिनुभयो हिजो, जाहेरी चाहिँ डक्टरको लापरवाही भनेर दिनुभयो, कारवाही गरी पाऊँ भनेर होइन?
हजुर
हजुर,
हजुर हजुर।
तपाईँको माग के छ अब त्यो लासको सद्गत गर्नुभन्दा अगाडि हस्पिटलले के गर्नुपर्छ भन्ने तपाईँहरूको माग छ, बताइदिनुहोस् न।
अब के भएर चाहिँ त्यस्तो अवस्थामा पुग्यो, सन्चै गएको मान्छे, त्यो अब तपाईँहरूले पनि सोधिदिनु पर्यो यता भित्र प्रहरी कार्यालयभित्र।
मिडियाले आफ्नो तर्फबाट निभाउनु पर्ने भूमिका निभाइहाल्छ।
यी यत्रो नानी छ, रुको रुकै छ, यी
प्रहरी सानो बच्चा कति महिनाको, कति वर्षको?
15 महिना, 15 महिना
15 महिना।
15 महिनाको बच्चा हुनुहुन्छ।
रुको रुकै छ।
दर्शकवृन्द, 15 महिनाको मात्रै बच्चा चाहिँ रहेको छ यति बेला र पित्तको अपरेसन गर्ने क्रममा चाहिँ उहाँको मृत्यु भएको छ र उहाँको दाजुको पनि 1 घन्टा अगाडि नै काठमाडौँमा मृत्यु भएको थियो। उहाँको तपाईँको श्रीमतीको नाम चाहिँ बताइदिनुहोस् न।
मेरो श्रीमतीको नाम दिपा राई हो। हजुर,
दिपा राई। हजुरको आफ्नो नाम चाहिँ?
मेरो राजेन्द्र राई।
प्रहरी प्रशासनबाट तपाईँलाई भने जस्तो सहयोग भइ नै रहेछ यति बेला?
हजुर, अहिलेसम्म चाहिँ अब कोसिस नै गर्दै हुनुहुन्छ उहाँ।
विजयपुर हस्पिटलमा डाक्टर साहबहरू यति बेला भेट्न मान्नु भएको छ कि छैन? उहाँको प्रशासनले तपाईँलाई के भनिरहेछ, कस्तो कुरा भइरहेछ?
त्यो विषय भए चाहिँ त्यो विषयमा चाहिँ खास मलाई अहिले थाहा भएको छैन होइन। अब त्यो बारेमा चाहिँ अब खास मलाई त्यो बारेमा चाहिँ थाहा भएको छैन। हजुर,
तपाईँको श्रीमती कति वर्षको भन्नुभयो?
मेरो श्रीमती 31 वर्षको,
भनेपछि तपाईँलाई यो लाग्छ कि यो तपाईँको श्रीमतीको मृत्यु हुनुमा चाहिँ डाक्टरको लापरवाही छ भन्ने तपाईँहरूको विश्वास रहेको छ?
एकदम कन्फर्मै हो।
कस्तो कारबाहीको माग गर्नुहुन्छ तपाईँ?
अब कारवाहीको माग गर्दाखेरि चाहिँ अब कस्तो भने जुन उहाँको जुन लाइसेन्स होइन खारेज हुनु पर्यो। अब किन भन्दाखेरि अब मेरो त अब होइन, मेरो त अब त्यस्तो जुन अब मेरो श्रीमतीलाई अब त्यस्तो भयो, कुनै अन्य अब जुन बहिनी दिदी बहिनीहरू भयो होइन, दाजुभाइहरू कुनै अब त्यस्तो आउँदाखेरि चाहिँ फेरि दोस्रोचोटि यस्तो घटना नघटोस्।
अब फेरि पनि त्यस्तै यस्तो नानीहरू यस्तो नहोस्, जिउलाई नहोस् दाजु,
हजुर, त्यही भन्न चाहन्छु म चाहिँ।
त्यस्तो लापरवाही नहोस्।
हजुर,
अब उनीहरूसँग लाइसेन्स।
अहिले तपाईँ इलाका प्रहरी कार्यालय आउनु भएको छ, यहाँ चाहिँ किन आउनु भएको छ यति बेला?
हजुर, यो नानी अब यस्तो यत्रो छ।
यतिखेर हामीले त्यो जुन अब उहाँ अब उसकै लागि अब जुन हामीले अब जुन मुद्दा दायर गरेका छौँ होइन, अब त्यसले चाहिँ हामीले चाहिँ जुन अब त्यो मेन चाहिँ हामीले त्यो डाक्टरले चाहिँ लाइसेन्स अब खारेज गर्न सकिन्छ भन्नाले चाहिँ हामी चाहिँ खास यहाँ इलाकामा हामी।
पक्कै पनि आदरणीय दर्शक पनि यो लापरवाही हो या होइन भन्ने विषयमा सम्बन्धित सरकारवाला पक्षले, यससँग सम्बन्धित पक्षहरूले उचित तवरले छानबिन गर्नु आवश्यक रहन्छ र यस्ता घटनाहरूमा राजनीतिकरणहरू विशेष गरी हुने गर्छन्। परिवारलाई एक किसिमको दुःख भइरहेको हुन्छ, समस्या भइरहेको हुन्छ, तर यहाँबाट नाजायज तवरले फाइदा उठाउने मानिसहरू पनि हुन सक्छन्। प्रहरी प्रशासनलाई काम गर्न नदिनेदेखि लिएर अनेक प्रकारका हुलहुज्जतहरू हुन सक्छन्। यसमा हामी बडो सचेत छौँ र यसको सचेतताको निम्ति सम्बन्धित सरकारवाला पक्षको समेत हामी ध्यान आकर्षण गराउन चाहन्छौँ र यस परिवारलाई न्यायोचित तवरले न्याय प्रदान गरियोस् भन्ने समेत हामी माग गर्दछौँ। र यसपछि हामी इलाका प्रहरी कार्यालय धरानको सानो बाइट लिनेछौँ भनेदेखि अबको हाम्रो यात्रा अस्पतालतर्फ हुनेछ, धरानको वैजयपुर हस्पिटलतर्फ। दर्शकवृन्द, हामी यस घटनाको विषयमा जानकारी लिनको लागि विजयपुर हस्पिटलमा आइपुगेका छौँ र हामीसँग यति बेला हुनुहुन्छ जानकारी दिनको लागि विजयपुर हस्पिटल कार्यालय प्रमुख इन्दु नेपाल योन्जन हुनुहुन्छ। पथरीको उपचार गर्नको निम्ति आएको व्यक्ति मृत भएर जानुभयो भन्ने समाचार आएको छ। बाहिर डाक्टरको चरम लापरवाही भन्ने सम्मका हेडलाइन्सहरू बनाएर मिडियाहरूले छापिरहेका छन्। यथार्थ के हो?
यो चाहिँ अब यो भर्खरै भएको घटनाको कुरालाई सरले उठान गर्नुभयो। वास्तवमा के भएको भने अब हाम्रो बिरामी दिपा राईजी उहाँ इटरीबाट 20 नम्बरबाट हुनुहुन्छ। उहाँ हाम्रो सर्जरीको तपाईँको पेसेन्ट डाक्टर गजेन्द्र नारायण दासलाई उहाँले देखाइरहनु भएको, पहिलादेखि नै हाम्रो अस्पतालमै आइरहने फलोअपमा आइरहेको पेसेन्ट हो। 4 गतेको दिन तपाईँको यहाँ उहाँको ल्याप्रोस्कोपिक सर्जरीबाट पित्तथैलीको अपरेसन गरे हो। पित्तथैलीको अपरेसन भइसके पश्चात अगाडि दिन 4 गते हाम्रो सर्जरी भयो। सर्जरी भएर तपाईँको चाहिँ सबै राम्रो भएर 5 गतेको दिन हाम्रो तपाईँको लगभग लगभग 12-1 बजीतिर भेटी भन्छ तपाईँको यो मेडिकल्ली भन्नुपर्दा मुटुको समस्या अलिकति उहाँमा आएपछि हाम्रोमा कार्डिक युनिट मुटुको डक्टर नभएको कारणले गर्दा होइन, कार्डियोलोजिस्ट नभएको कारणले गर्दा हामीभन्दा माथिल्लो सेन्टर अथवा अलिकति हायर सेन्टर भन्छ हाम्रो तपाईँको यसमा हायर सेन्टर BPKS हामीले चाहिँ फर्दर उहाँको कार्डिक म्यानेजमेन्ट गर्नको लागि उहाँलाई पठाइएको हो। र त्यसमा त्यहाँ गइसकेपछि उहाँको त्यहाँ उपचार हुने क्रममा उहाँको मृत्यु भएको भन्ने हामीले सुनेका छौँ र वास्तवमा त्यो हो। तर यहाँहरूले भन्नुभयो जस्तै तपाईँ अरू मिडियाकोले भने जस्तै हाम्रो अस्पतालमा तपाईँको हिँड्दै आएको पेसेन्ट उपचारको क्रममा यिनै मरेको भन्ने कुरा त्यो गलत हो।
सार्नुभयो, तपाईँहरू जोखिमबाट बच्नुभयो भन्ने आरोप कसरी लाग्छ भने बेलुका जब उहाँको अपरेसन भयो, अपरेसन पश्चात उहाँको रक्तस्राव रोकिएन। डाक्टर साहबलाई इन्फर्म गरियो, गजेन्द्र सरलाई इन्फर्म गरियो, तर चिन्ता गर्नु पर्दैन, बिस्तारै रोकिन्छ भनेर किन भनियो?
होइन, यो त होइन, यो सरासर गलत हो। तपाईँ एउटा
तपाईँ झुटो बोल्दै हुनुहुन्छ, त्यसमा मिडियाले किन यस्तो कुरा लेख्छ?
यो त अब मिडियाले कसरी लिनुभयो, तथ्य कुरा के हो, त्यो एभिडेन्स के हो होइन, प्रमाण के हो, त्यो सबै कुरा तपाईँको चाहिँ अब पुलिस प्रशासनले तपाईँको चाहिँ यो कुरा लिइसकेको अवस्था छ। इभन मेडिकल तपाईँको चाहिँ हाम्रो चाहिँ काउन्सिल छ, सबै कुराहरूले डकुमेन्टहरू उहाँहरूले हेर्नुहुन्छ, त्यसको रेकर्डहरू छानबिनहरू सबै भएको
उसो भए जसले अपरेसन गर्नुभयो डाक्टर साहब हाम्रो गजेन्द्र नारायण दास, उहाँले प्रे गर्दै चिन्ता नगर्नुहोस् ठिक हुन्छ भन्दै आफैले गाडीमा राखेर बीपीकेएचएसमा लगेर आइसियुमा राख्ने काम, यहाँबाट सार्ने काम किन गरियो सर? डिस्चार्ज भएर जानुपर्ने होइन?
एक्ज्याक्टली, मैले यहाँलाई अघि पनि अब के अरे अब अनुरोध गरिसकेँ कि हामीले कुनै पनि पेसेन्ट तपाईँको हामीले यहाँ ट्रिटमेन्ट गर्ने क्रममा फर्दर म्यानेजमेन्ट गर्नुपर्ने अवस्था आयो भने यो संसारको नियम हो, हायर सेन्टरमा त जहाँ पनि हामीले पठाउने नै हो। उहाँको तपाईँको अघिल्लो दिन सर्जरी भएको हो, सर्जरीको क्रम सबै तपाईँको एभ्रिथिङ उहाँको नर्मल राम्रो भएको हो। बिहान तपाईँको उहाँको एनपिओ पनि तपाईँको ब्रेक भएको हो। एनपिओ भयो भनेको तपाईँको उहाँलाई खानाको लागि पनि अब यो मतलब चाहिँ अब चिया कालो कफी केही सुरु गरे हो। त्यस पछाडि तपाईँको 12-1 बजी मात्रै उहाँको चाहिँ कार्डिक अथवा मुटुमा अलिकति समस्याहरू देखिसकेपछि उहाँलाई चाहिँ तुरन्त तपाईँको अरू फर्दर ट्रिटमेन्ट चाहिने हुनाले तपाईँको उहाँलाई हामीले यहाँबाट बीपी ग्यास लगिआयो। हजुरले भन्नुभयो जस्तै तपाईँको अपरेसन गर्ने बित्तिकै ब्लिडिङ भएको थियो भने लगभग लगभग तपाईँ अपरेसन सकेर तपाईँको चाहिँ लगभग लगभग 12-14 घन्टासम्म तपाईँको मान्छे तपाईँको रोग बाँच्नै सक्दैन, तपाईँको थामिँदै थामिँदैन, त्यो सरासर तपाईँको त्यो सत्यता छैन त्यो कुरामा। र जब हामीले कार्डिक तपाईँको समस्या आइसकेपछि हाम्रो डाक्टर साहबहरू किन जानुभयो भन्दाखेरि हाम्रो डाक्टर साहबहरूले तपाईँको मानवीय हिसाबमा पनि तपाईँको यो हामीले टेकओभर गरेको पेसेन्ट, हामीले हेरेको पेसेन्ट त्यहाँ नै लग्यो भने किन डाक्टर साहब पहिला त्यहाँ बिबिकेएसबाट काम गरेर आउनुभएको, उहाँ जब गइसकेपछि एउटा बिरामी इमर्जेन्सी थ्रुबाट सिधै गएर तपाईँको त्यहाँ गएर डक्टरसँग समन्वय गरेर उहाँको सिनियर डक्टर, उहाँको अलरेडी उहाँभन्दा सिनियर उहाँको चाहिँ उहाँको टिचर भनौँ न, उहाँको गुरु भनौँ न, उहाँसँग लगेर डाइरेक्ट तपाईँको लगेर त्यहाँ चाँडो ट्रिटमेन्ट गर्न सकिन्छ अथवा सम्बन्धित डक्टरले तपाईँको चाहिँ चाँडो भेटेर उहाँको समस्या हल गर्न सकिन्छ भन्ने एस्पेक्टमा उहाँ आफू जानुभएको। यसमा तपाईँको कुनै उहाँले डराएर अथवा यो गरेर समस्या बिगारेर यो बिग्रेको अवस्था भन्ने होइन। यसमा तपाईँ उहाँलाई पठाउने बेलामा मैले पनि तपाईँको एम्बुलेन्समा चढ्ने बेलामा ल बाई बाई बहिनी राम्रोसँग जानुहोस्, उहाँ गएर राम्रोसँग उपचार गरेर आउनुहोस् भनेर उहाँहरूलाई मैले भनेर मैले पनि
उहाँ पुर्याउने बित्तिकै उहाँको मृत्यु भयो क्या सर? यसले शङ्का जन्मायो नि त।
त्यो होइन सर, त्यो होइन। त्यो त तपाईँको यहाँबाट हाम्रो कुन टाइममा गएको छ हामीसँग एभिडेन्स छ, रेकर्ड छ त टाइम।
तपाईँले त 4 गते एडमिसन भएको, एडमिट भएको कागजलाई समेत बदल्नु भएको छ, 8 गतेतिर पुर्याउनु भएको छ भन्ने सम्मका आरोपहरू छन्।
गलत तपाईँलाई म अहिले देखाउन सक्छु त तपाईँ कसरी तपाईँको त्यो हुनसक्छ? हामीसँग सबै एभिडेन्स छ, सबै प्रमाण छ। भोलि तपाईँको चाहिँ पुलिस प्रशासन तपाईँको चाहिँ अब नेपाल मेडिकल काउन्सिलदेखि लिएर सबैसँग सम्बन्धित छानबिन गरेर निकायले तपाईँको त्यो सबै कुरा तपाईँ देख्न सक्छ। हामीसँग तपाईँको चाहिँ तल इमर्जेन्सीमा कति बेला आएको छ, तपाईँको तल चाहिँ रिसेप्सनमा कति बेला एडमिट भएको छ, के अरे अपरेसन सर्जरी टाइममा तपाईँको कति बेला त्यहाँभित्र इन्ट्री गरिएको छ, यहाँ तपाईँको प्रशासनमा आएर कति बेला काउन्सिलिङ भएको छ होइन, त्यो सबै कुरा हामीसँग तपाईँको टाइम टाइम छ, सबै कुरा हामीसँग सिसी क्यामेरा पनि हाम्रो रेकर्डेड छ। यहाँहरूले तपाईँको चाहनु भने सबै एभिडेन्स छ हामीसँग, तपाईँ खुलस्त छ, एकदम पारदर्शी छ तपाईँको।
विजयपुर हस्पिटलको डाक्टरहरूले मान्छे मार्छन् है भन्ने नजिर त बस्यो नि सर।
होइन, यो नजर गली मतलब एउटा तपाईँको चाहिँ हाम्रो संस्थामा
पब्लिकलाई कसरी सूचित गर्नुहुन्छ? अवश्य सर, म तपाईँलाई न्युज 22 भएर प्रश्न सोधेको छैन है, पब्लिक माझमा तपाईँलाई मैले क्लियरिफाई गर्ने अवसर दिएको छु।
एक्ज्याक्टली। यो तपाईँको कस्तो भने तपाईँको यो अलिकति मेडिकल सेक्टरलाई, इभन हस्पिटल क्लिनिकलाई तपाईँको जनताहरूको हेर्ने नजर अथवा उहाँहरूले हेर्ने एक प्रकारको तपाईँको एउटा दृष्टिकोण यो अझै पनि हाम्रो जनमानसमा अझै पनि तपाईँको चाहिँ जुन तरिकाले परिमार्जित हुनुपर्थ्यो अन्त जुन तरिकाले उहाँहरूले यसलाई लिनुपर्थ्यो त्यो खालको तपाईँको चाहिँ एउटा अवधारणा अझै पनि हामीमा अब विकसित नसकेको हो अथवा विकसित भएको त्यो अझै पनि हामी दोधारमै छौँ त्यो बुझ्नको लागि। वास्तवमा हस्पिटल भनेको तपाईँको जन्मिने ठाउँ पनि हो, मान्छे मर्ने ठाउँ पनि हो। तर कोही पनि मान्छेले कुनै पनि मेडिकल प्रोफेसनले यो मेरो बिरामीलाई तपाईँको चाहिँ अथवा कोही मान्छेलाई तपाईँको चाहिँ यसलाई गलत ट्रिटमेन्ट गर्छु, यसलाई गलत उपचार गर्छु, यसलाई गलत तरिकाले तपाईँको चाहिँ ट्रिट गरेर यसलाई गलत तरिकाले मार्छु भनेर जीवनमा कहिले पनि उहाँहरूले तपाईँको त्यो सोचेको हुँदैन र त्यो सोच्नु गलत पनि हो र कुनै यो मेडिकल प्रोफेसनको मान्छेले त्यो सोच्छ भन्ने कुरामा हामीलाई विश्वासै लाग्दैन।
तपाईँ यहाँको चाहिँ प्रशासन प्रमुख हुनुहुन्छ, तपाईँको आज चाहिँ आउने बित्तिकै मैले काटिरहेको छु, म माफी चाहन्छु। तपाईँ यहाँको कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँले आफ्नो डक्टरहरूमाथि उहाँहरूको विज्ञतामाथि कुनै प्रकारको प्रश्न छैन, शङ्काको सुविधा पनि लिन चाहनुहुन्न। तर कहिलेकाहीँ अपरेसन गर्ने क्रममा आफ्ना डाक्टरहरूबाट कतै मिस्टेक पो भयो कि, यो घटनामा मेरो डाक्टरको कुनै मिस्टेक पो छ कि भन्ने त्यो शङ्काको सुविधा कहिलेकाहीँ लिनुपर्छ कि पर्दैन?
अब एकदम अभियसली तपाईँले राम्रो प्रश्न उठाउनुभयो। यसको लागि त मैले भने नि सम्बन्धित निकाय तपाईँ पुलिस प्रशासन होला, तपाईँको चाहिँ अन्य तपाईँको सम्बन्धित निकायहरू होला, नेपाल मेडिकल काउन्सिलिङ होला,
अन्तिम विकल्प त नेपाल चाहिँ मेडिकल काउन्सिलै हो, पुलिस प्रशासनै हो। हामीले यहाँसम्म धैर्यता राख्नै पर्छ। तर सर, त हामीले विगतको घटनालाई हेर्ने हो भने यस्ता घटनाहरूमा बिचमा घुसपैठ हुन्छन्, राजनीतिहरू छिर्छन्, यसप्रति सचेत हुनुपर्छ। तपाईँले आफ्ना सूचनाहरू चाहिँ मिडियालाई उपलब्ध गराउनुपर्छ नि। मिडियाले त भकाभक लेखिरहेछन् समाचार, हेडलाइन्सहरू हेर्नुभयो होला नि तपाईँले।
होइन, यो त अहिले मैले भने नि तथ्यपरक ढङ्गमा तपाईँको एक्चुअल के भएको, जसरी तपाईँ यहाँ अफिसमा आउनुभयो, एउटा प्रशासनको तपाईँको एउटा चिफलाई तपाईँले चाहिँ भेटेर प्रश्नहरू यसरी सोधिरहनु भएको छ, यसको लागि एकदम हामी सराहनीय तपाईँहरूलाई एकदम हार्दिक स्वागत गर्छौँ, हार्दिक आभार व्यक्त गर्दछौँ। किनभने हो यसरी आउनुपर्छ, एक्चुअल कुरा के हो त्यो वास्तविक कुरा आउनुपर्छ। अब एउटाले तपाईँको चाहिँ एउटा कुरा, एउटा सूचना, एउटा इन्फर्मेसन केही हालिदिएको भरमा मान्छेले तपाईँको चाहिँ त्यो कुरालाई चाहिँ एक्जाजरेट गरिदिने, बढाइदिने,
एउटा धारणा त अपनाउँछन् नि त पब्लिकले।
बढाइदिने, त्यसलाई चाहिँ नकारात्मक रूपमा लिइदिने, अब तपाईँको चाहिँ अब त्यसरी त्यसलाई चाहिँ हुइयाको भरमा तपाईँको चाहिँ विभिन्न कुराहरू आउने, अब यो खालको छ। अब यो त तपाईँ सबै कुरा, अब सबै कुरा हाम्रो पारदर्शी छ, सबै कुरा हामीले बोलिरहेछौँ, सबै कुरा हाम्रो चाहिँ एकदम खुल्ला छ, सबै डकुमेन्टहरू हाम्रो खुल्ला छ। भोलि तपाईँ पुलिस प्रशासनले त्यो हेर्न सक्छ, तपाईँ नेपाल मेडिकल काउन्सिलले हेर्न सक्छ। यदि त्यो क्रममा तपाईँ हाम्रो काहीँ एभिडेन्स अथवा काहीँ यसमा तपाईँको चाहिँ गलत आयो, हाम्रो चाहिँ हस्पिटलमा तपाईँको प्रब्लम देखियो, चिकित्सकमा प्रब्लम देखियो भने हामीले कानुनले के कुरा त्यो ठहर्याउँछ त्यो हामी भोग्न, हामी यो गर्न रेडी छौँ।
एउटा कुरा छातीमा हात राखेर भनिदिनुहोस् सर, विजयपुर हस्पिटलले मान्छे मार्छ, कहिलेकाहीँ वर्षै पछि मान्छे मार्छ र पैसाको चलखेलमा मिलाउँछ भन्ने मानिसहरू पनि पाइन्छ। हुन त तिनीहरूसँग एभिडेन्स त छैन, यो घटनालाई चिरिदिनुहोस् न।
धन्यवाद। अब वर्षै पछि मार्छ भन्ने पनि हामीसँग कुनै यो छैन। हामीसँग तपाईँको लगभग लगभग 72 साल के अरे 73-74मा एउटा एपेन्डिसाइटिसको अपरेसन हुँदा त्यो पनि कार्डियक एरेस्टै भएर तपाईँ एउटा 17 धरान 17को तपाईँको एकजना 29 वर्षको यङ युवाको तपाईँको चाहिँ एक्सपायर भएको हो। त्यस पछाडि भनेको त हाम्रो कुनै त्यस्तो हामीसँग कुनै हाम्रो यहाँ चाहिँ एक्सपायर भएको फ्याटल मोर्टालिटी भएको कुनै हामीसँग रेटै छैन, तपाईँको कुनै यो नै छैन, हामीसँग तथ्याङ्क नै छैन होइन। अब मान्छेले तपाईँको यहाँबाट रेफर भएर गइसकेपछि अथवा यहाँबाट उपचार गरेर गइसकेपछि अर्को अन्त गएर कहीँ गएर एक्सपायर भयो, अब त्यसलाई चाहिँ ल्याएर फेरि विजयपुरमै ल्याएर जोडिदियो, विजयपुरमा पहिला हामीले देखाइदियौँ, त्यहाँको डक्टरले राम्रोसँग हेर्दैन, अब यसरी भन्छ भने त अब यसमा हामी सबैको अब कुराहरूलाई अब यसो है, तपाईँले चाहिँ यसो भनेको यस्तो है भनेर हामी भन्न सक्दैनौँ, किनभने सबैको मुख बुच्याउन सकिँदैन हेर्नुहोस् होइन, सबैलाई तपाईँको चाहिँ खुसी पार्न सकिँदैन, सबैलाई भयो यो यसो भनेर सम्झाउन पनि सकिँदैन। त्यस कारणले गर्दा हजुरले भन्नुभयो जस्तै तपाईँको वर्षौनी मार्ने र वर्षौनी तपाईँको पैसाले तपाईँको चाहिँ मुख बुच्याउने अथवा त्यसमा चाहिँ राजनीतिक चलखेल अथवा कुनै कुनै किसिमको तपाईँको चाहिँ इन्टरफियर गर्ने, तपाईँको त्यस्तो किसिमको चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ चुप लगाउने किसिमको चाहिँ इन्भाइरोमेन्टहरू क्रिएट गर्ने त्यो हामीबाट कुनै पनि भएको छैन। सबै तपाईँको अहिलेसम्म तपाईँहरू नि स्थानीय हुनुहुन्छ, स्थानीय तपाईँ न्युजको एउटा तपाईँको चाहिँ न्युजको त न्युजकर्मीहरू हुनुहुन्छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। यसरी पैसाले तपाईँ सबै कुरा हुने भने त तपाईँको यो संसारमा अब के भन्ने, अब यहाँ त हजारौँ लाखौँ।
तपाईँको आशय आयो जाँदा जाँदै तपाईँ र मेरो कुराकानीमा समेत कुनै प्रकारको शङ्का नहोस्, किनकि पत्रकारमाथि समेत लेनदेनका प्रश्नहरू विगतमा लाग्ने भएको हुँदा मैले पीडितको पक्षबाट उहाँलाई पनि विटनेसको रूपमा, आई विटनेसको रूपमा लिएर आएको छु, प्रमाणको रूपमा उहाँ हुनुहुन्छ। आज जाँदा जाँदै तपाईँले बोलेको यो कुरा रेकर्ड रहन्छ। यदि नेपाल मेडिकल काउन्सिलले तपाईँको डक्टरले गरेको यो अपरेसन लापरवाही थियो, तपाईँको डक्टरको मिस्टेक थियो भन्ने भयो भने उहाँलाई यहाँबाट निकाल्ने काम, कारवाही गर्ने काममा तपाईँ सघाउनुहुन्छ कि हुन्न?
एक्ज्याक्टली, म अस्पताल व्यवस्थापनको विद्यार्थी, म के भने तपाईँको चाहिँ मेडिकल लिगल कोर्स सब्जेक्ट पढेर आएको विद्यार्थी र अहिले म एलएलबीको पनि विद्यार्थी, कानुन बुझेको एउटा व्यक्ति यो म कुर्सीमा बसेर काम गरिरहेको छु। यदि यो भोलि तपाईँको चाहिँ हाम्रो अनुसन्धानको क्रममा, खोज अनुसन्धानको क्रममा कुनै पनि तपाईँको चाहिँ हाम्रो तलमाथि अथवा मिस्टेक अथवा काहीँ देखियो भने चिकित्सक यो अस्पताल जहाँ जसलाई तपाईँको यो नेपालको कानुनले के खालको तपाईँको चाहिँ ट्रिट गर्छ अथवा के खालको पनिसमेन्ट गर्छ त्यो लिनको लागि, त्यो स्वीकार्नको लागि, त्यो बियर गर्नको लागि हामी अलवेज तपाईँको चाहिँ ह्याप्पिली तयार छौँ।
सर, पीडितलाई झन् तपाईँको न्यायको सट्टा झनै बढी अन्याय गर्नको निम्ति यस्ता अनुसन्धान प्रक्रियाहरूमा, यस्ता अनुसन्धानहरूलाई बिथोल्नको निम्ति नि पैसाको यानि कि क्यासको चलखेल भएको पनि विगत हामीले यहाँनिर सम्झिनु पर्दैन। अन्य ठाउँहरूमा भएका घटनाहरू विजयपुरमा जोडिँदैन नि।
अभियसली जोडिँदैन, किनभने हामी सबै यो अस्पताल भनेको एउटा मेडिकल प्रोफेसनमा 20औँ वर्ष 30औँ वर्ष बसेर तपाईँको चाहिँ काम गरेर यही सेक्टर हाम्रो जीवन हो, यही सेक्टरमा हामी समर्पित भएर यही सेक्टरको लागि के गर्नुपर्छ, देशमा तपाईँको के गर्नुपर्छ भन्ने युवाहरूले तपाईँको एउटा युवाहरूले खोलेको संस्था हो। त्यस कारणले गर्दा हामीले यो संस्थालाई, यो विजयपुरलाई, यो धरानको त्यसमा पनि तपाईँको पूर्वको प्रदेश नम्बर 1 को एउटा नमुना अस्पताल बनाउने एउटा अभियानमा हामी छौँ। त्यस कारणले गर्दा कहिल्यै पनि हामीले तपाईँको त्यो खालको एउटा चाहिँ आर्थिक प्रलोभनमा पार्ने अथवा आर्थिक किसिमको चाहिँ तपाईँको चाहिँ एउटा चलखेल गर्ने र तपाईँको एउटा तपाईँको मेडिकल सेक्टरलाई तपाईँको जनताबाट अरू मान्छेको नजरमा यो चाहिँ यस्तो खालको चाहिँ करप्टेड क्षेत्र हो अथवा यस्तो खालको तपाईँको चाहिँ आर्थिक चलखेल भएर कतिपय कुराहरू डिसमिस गरिन्छ भन्ने खालको अवधारणाबाट चाहिँ उहाँहरूलाई माथि निकालेर यो नितान्त स्वास्थ्य सेवा तपाईँको प्रदायक संस्था हो।
प्रहरीले कसरी एक्सन लिइरहेछ, आफ्नो कामलाई कसरी व्यावसायिक रूपमा अगाडि बढाइरहेछ?
यसमा 4 गते बेलुका तररा निवासी दिपा राईको 31 वर्षीय दिपा राईको उपचारको क्रममा त्यहाँ उपचार भएको र भोलिपल्ट मृत्यु भएको भनेर र डाक्टरले उपचारको क्रममा लापरवाही गरेको भनेर परिवारबाट जाहेरी प्राप्त भएको छ। र कानुन बमोजिम जाहेरी प्राप्त भइसकेपछि र डाक्टरले लापरवाही गरे नगरेको विषयमा र थप अनुसन्धान गर्नका लागि अहिले मुद्दा दर्ता भइसकेको छ र अगाडि यसका प्रारम्भिक अनुसन्धानका कामहरू अगाडि बढाइएको छ। पीडितले न्याय पाउनुपर्छ भन्ने सन्दर्भ लिएर जाहेरी अनुसारको हामीले कारबाही अगाडि बढाएको अवस्था हो। यसमा जे जति देखिन्छ, प्रहरीको अनुसन्धानबाट जे जति देखिन्छ, यो कुराहरू हामीले अगाडि बढाउँछौँ र।